भारतले लगाएको नाकाबन्दीको कारण मुलुकमा इन्धन अभावसँगै खाना पकाउने ग्यासको अभाव तीव्र बनेको छ। भारतले लगाएको अघोषित नाकाबन्दी र तराईमा जारी आन्दोलनको कारण बजारमा 11% भन्दा न्यून ग्यास काठमाडौँ भित्रिएको वाणिज्य तथा आपूर्ति विभागका निर्देशक हरिनारायण बेल्बासेले जानकारी दिनुभयो।
नेपालभरि भित्रिने ग्यास टोटलमा 11% भन्दा तल 10 देखि 11% को बीचमा आएको अवस्था छ र त्यो पनि काठमाडौँ बेस उद्योगहरूलाई मध्यनजर राखेर हेर्दाखेरि 5% को हाराहारीमा देखिन्छ। भने पुस महिना लागिसकेपछि अलिकति ग्यासको आपूर्ति सहज त नभनौँ, केही परिमाण वृद्धि भएको अवस्था छ। जसको औसत निकाल्दाखेरि हिजो 28 गतेसम्मको टोटल निकालेर हामी औसत निकाल्दाखेरि दिनको 17 बुलेटको दरले करिब करिब ग्यास आएको छ। यो भनेको कुल हाम्रो चाहिँ अथवा सामान्य अवस्थामा आउने ग्यासको करिब एक तिहाई परिमाण हामीसँग भित्रेको अवस्था छ भने अब काठमाडौँ बेस उद्योगलाई मात्रै राखेर विश्लेषण गर्दा कुल आपूर्तिको त्योभन्दा पनि कम परिमाण रहेको अवस्था देखिन्छ।
अब विभिन्न ठाउँका नाकाहरूमा देखिएको सहजताका कारण काठमाडौँमा ग्यासको आपूर्ति केही सहज हुने निर्देशक बेल्बासेले जानकारी दिनुभयो।